सिनेमा हलमा बसेर दर्शकसँग नहेरेको धेरै भएको थियो। हरेकचोटि हमालजी आउँदा, हाम्रो राजभाइ आउँदा, हरेक कलाकार आउँदाखेरि त्यो सिठी ताली म त एकदम नाइन्टिजतिर पुगेको जस्तो लाग्यो। यस्तै हुन्थ्यो नाइन्टिजमा हिरोहरू आउँदाखेरि, त्यस्तै फिल भएको छ।
हजुर हजुर हजुर।
धेरै पछि यो अनुभव गर्न पाएँ। दर्शकहरूको माया, सो एक्साइटेड, हाम्रो मुभीलाई यति माया गरिदिइराख्नु भएको छ होइन, उहाँहरूप्रति आभारी छु दर्शक।
नाइन्टिजको कुरा गर्दा नाइन्टिजदेखि नै प्रत्यक्षदर्शी हुनुहुन्छ नि त तपाईँ त, भोग्दै आउनुभएको छ, त्यो कुरा आफैले पनि अनुभव गर्नुभयो। वर्षौँपछि फेरि त्यही माहौल त्यही क्रेज फर्केको देख्दा कस्तो लाग्दो रहेछ?
रमाइलो लाग्छ नि, अफकोर्स रमाइलो लाग्छ। नेपाली सिनेमाले प्रगति गरेको देख्दाखेरि सबैलाई राम्रो लाग्नुपर्ने हो। त्यही हो, फेरि नेपाली सिनेमा बिस्तारै मैले त्यो मसँग छेउमा बस्नु भएको अडियन्सको कमेन्ट्सहरू सुनिरहेको थिएँ कि, अनि उहाँहरू के भनिराख्नु भएको थियो भने नेपाली फिल्म पनि गजब बन्न थाल्यो यार भनेर धेरैजनाले त्यहाँ कुरा गरिरहेको, उहाँहरूलाई थाहा थिएन म उहाँहरूको छेउमा छु भनेर।
ए हजुर हजुर।
अफकोर्स मलाई सुनाउनु भन्नुभएको त होइन होला, तर त्यो सुनिसकेपछि चाहिँ नि अब फेरि नेपाली सिनेमाले फड्को मार्न थालेछ कि जस्तो अनुभव भयो। किनभने त्यो त अनेस्ट उहाँहरूको रियाक्सन हो नि त होइन।
ओके, यता सनिसाजीबाट नि सुनौँ न, यस्तो यो माहौलबाट यो भिडबाट निस्किन अब सबैजनाले फोटो भिडियो भन्दा तपाईँलाई तानिरहनु भएको थियो, तपाईँ चिच्याइरहनु भएको थियो कि भिडको बिचमा कहिलेकाहीँ त कस्तो लाग्यो तपाईँलाई चाहिँ?
त्यो पिसिरहेको थिएँ कि म, अनि म के भन्नु कराइहाल्छु कि फेरि।
ए हजुर हजुर।
केटीको बानी कि होइन बाबा। अनि त्यसपछि रमाइलो भयो, कस्तो खुसी लाग्यो। बाह्र गाउँको बेलामा चाहिँ आउनु पाएको थिइनँ म अष्टनारायण चाहिँ, विराज सरहरू आउनु भएको थियो त्यति बेला चाहिँ सुट भएको हुनाले नरसिंहाको, अब नरसिंहाको बेलामा चाहिँ आएँ। सबैजनाले कस्तो माया गरिदिनु भयो अनि रुचाइदिनु भएको छ मुभीलाई, मन पराइदिनु भएको छ। सबैजनाप्रति हामी धेरै धेरै आभारी छौँ र त्यही नै हो, अझै राम्रो हुँदै जाओस्, अझै धेरै माया गर्दै जाओस्। त्यस्तो चिच्याउनु त म बरु चिच्याउँदिनँ कि यस्तै भिड होस् जहिले पनि।
आज सबैभन्दा गाह्रो चाहिँ राज सरलाई परिरहेको थियो, आफूलाई बचाउँ कि सनिसालाई बचाउँ, सनिसाको हात समातेर भागम भाग भइरहेको थियो, सबैभन्दा प्रेसर तपाईँलाई भइरहेको थियो।
होइन, त्यसलाई प्रेसर भन्दा नि अब हामीले गरेको मिहिनेतको सफलताको रूपमा लिनु पऱ्यो होइन। अब आफू त बिर्सेर अब हिरोइनलाई त बचाउनै पऱ्यो, त्यो काम हिरोको काम त्यही अलिकति त्यसमा नि पर्छ कि के हो त?
हो सही हो।
फिल्ममा पनि त्यसो बिचरा जाने भन्नु हुँदैन त, दर्शकलाई सस्पेन्स राख्नु पऱ्यो।
भिलेनहरू यहाँ उहाँ होइन,
यता
यहाँ त भिलेनको क्रेज पो अझ बवाल रहेछ त हौ, भिलेन यस्तो हुनुपर्छ भनेर हामी सबले।
बवाल रहेछ त।
भिलेन सर आउनु न, आउनु न।
अहिले त्यो बाहिर यसो
आउनु सर।
दुई शब्द हजुर पनि सुनौ।
प्रतिक्रिया आइरहेको थियो। भिलेन भनेको चाहिँ भिलेनको काम चाहिँ यस्तै हुनुपर्छ, एकदम राम्रो दाइ भनेर एकदम अब गर्दै हुँदै साह्रै खुसी लागेको थियो मलाई।
यता सरको पनि सुनौँ न, यस्तो भिलेनको पो बढी तारिफ आइरहेको थियो, कमेन्ट्स आइरहेको थियो।
तारिफ आइरहेको थियो, जो भाग्नु पर्ला जस्तो लागिरहेको थियो, तर केही पनि भएन। अहिले चाहिँ अडियन्सहरू एकदम स्मार्ट भएछ।
होइन, अघि जस्तो हामी हलबाट निस्किँदाखेरि हामी सँगसँगै थियौँ होइन।
उता गएर खिच्छ नि त यहाँ आएर।
मलाई अब राम्रो प्रतिक्रिया पाइराख्दाखेरि एकदम राम्रो काम गरेर यो भिलेनलाई चाहिँ मैले यहीँ कुटौँ कुटौँ भन्दै हुनुहुन्थ्यो, उहाँ मेरो पछाडि हुनुहुन्थ्यो होइन, तपाईँले त्यस्तो चाहिँ नगर्नुपर्ने भन्दै हुनुहुन्थ्यो होइन।
जानी अन्जानीमा कुटाइ त खानु भएन नि अलिअलि?
छैन, सबैजना अहिले स्मार्ट अडियन्स, सब उनीहरूलाई थाहा छ यो होइन उहाँहरू चाहिँ रिलको मात्रै भिलेन हो, तर रियल लाइफमा उहाँहरू पनि हिरो जत्तिकै हो भन्ने उहाँलाई पनि थाहा छ।
हजुर। ए
त्यही पनि कतै कतै डर चाहिँ थियो है, कुटाइ खाइँदैन, आमाहरू हुन्थ्यो, दिदीबहिनीहरू हुन्थ्यो होइन, कुटाइ त खाइँदैन भन्ने डर चाहिँ थियो।
हजुर हजुर हजुर। आउनुभयो यहाँ, यत्रो माहौल देखिहाल्नु भयो होला, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
यता सिधा अगाडि।
पहिलो कुरा त म हिजो किन आइनँ भने म हिजो आफै टिकट काटेर आफ्नो मुभी आफै हेर्न गइरहेको थिएँ।
ए हजुर हजुर।
किनभने आफूले टिकट काट्यो पो दर्शकले टिकट काट्छन् होइन। पहिला पहिलो कुरा त आफूले टिकट काटेर हेर्दाखेरि चाहिँ बेस्ट होला जस्तो लाग्यो। मैले चाहिँ फ्यामिलीहरूलाई लगेर टिकट काटेर आफै हेर्न गएको थिएँ।
हजुर।
अनि दर्शकहरूको त्यो म दुईवटा मुभी चलिरहेको रहेछ अहिले। ठ्याक्कै हामी आफ्नो 2 नम्बरमा गेटमा छिरिसकेपछि भित्र बसेर हेर्दाखेरि चाहिँ म मास्क लगाएर गइरहेको थिएँ, कसैले चिन्दा थिएन, तर आँखाबाट सबले नोटिस त गरिरहेको थिएँ, हेरिरहेको थिएँ।
ए हजुर हजुर।
तर मैले अब फिल्महरू हेर्दै जाँदाखेरि चाहिँ सबैजनाले त्यो हुटिङहरू गर्दाखेरि अनि साइडमा वा वा त्यो राजीले डाइलग बोल्दाखेरि सबजना किन हाँसिरहेको थियो कि फेरि डाइलग बोल्न सुरु भयो। अब किनभने सनिसाको पछाडि फेरि अब केही भन्छ भनेर फेरि के अरे ल प्याटर्नमा मजाले डाइलग भन्नुहुन्छ नि त। अनि सबै दर्शकहरूले हुटिङ गरेर रमाइलो गरिरहेको थियो। अनि आफैले एउटा टिमवर्कमा गरेको काम यति धेरै सफलता पाउँदा अभियसली मलाई त खुसी लागि नै हाल्छ।
कस्तो लाग्यो सर फिल्म?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रो राम्रो, एकदम
एकदम दामी दामी।
हो, राजेश हमालको कमब्याक कस्तो लाग्यो?
दामी छ, दामी।
हो, डाइलग भनिदिनु न यहीँ भनेर।
एकदम राम्रो।
राम्रो छ, राम्रो छ। कहाँ हामी राजेश
हो, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो राम्रो।
दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी दामी
एकचोटि हे भन्नु न।
दामी दामी। वाह, खै
बबाल।
एकदम
ओके,
दामी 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 एकदम बवाल।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो, पार्ट 2 छिटो आउनुपर्छ।
पार्ट 2।
ल हाम्रो नरसिंह मुभी एकदमै राम्रो छ होइन, सबैजनालाई चाहिँ हेर्न एकपल्ट आइदिनु होला भन्छु म हलसम्म।
हजुर हो, डायलग भनिदिनु न एउटा राजेश हमालको।
डाइलग चाहिँ अहिले नभन्नु होला, उहाँहरू आफै आएर एकपल्ट हेर्नुहुन्छ नि, आफैले भन्नुहुन्छ है।
हो,
एकपल्ट हलसम्म आउनै पर्छ क्या है।
ल कस्तो लाग्यो नानु हजुरलाई?
धेरै राम्रो लाग्यो।
हो, कस्तो राजेश हमालको काम कस्तो लाग्यो? कतिको हेर्नुहुन्थ्यो राजेश हमालको फिल्म हेर्नुहुन्थ्यो?
धेरै
हो, आमालाई कस्तो लाग्यो?
राम्रो राम्रो।
हो, कस्तो लाग्यो तपाईँहरूलाई? हो, ल हुटिङ चाहियो।
राम्रो लाग्यो।
हे भनिदिनु न एकचोटि। डायलग कसलाई आउँछ? कस्तो लाग्यो? हो, कस्तो फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन, धेरै पछि फेरि नेपाली फिल्म हेरेको एकदम राम्रो छ, एकदम राम्रो, गुड, भेरी गुड, एकदम राम्रो।
हजुर राम्रो छ? हो, यता तपाईँको छोरा हो कि छोरीलाई नि फिल्म खेलाउने हो?
मेरो छोरो खेलाउनु पछि ठुलो भएपछि।
हो, राजेश हमाल जस्तो बनाउने हो? ए हो, कस्तो लाग्यो?
दामी दामी दामी
हो, डायलग भनिदिनु न एउटा। हो, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो डायलग?
एकदम राम्रो, पार्ट 2 चाहियो।
हो, कस्तो लाग्यो नानु हजुरलाई?
दामी दामी, एकदम दामी छ।
हो, एकदम राम्रो।
पार्ट 2मा त्यो मरेको मान्छे पनि।
कस्तो लाग्यो?
वा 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 वा, सोचे भन्दा दामी छ नरसिंह, एकदमै दामी है।
हो, राजेश हमालको एउटा डायलग भनिदिनु न।
Come back.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी, एकदम दामी।
हो, कस्तो लाग्यो तपाईँहरूलाई? गीत आउँछ तपाईँहरूलाई? गीत आउँछ?
एकदमै राम्रो है, बेस्ट, एकदम राम्रो।
गीत आउँछ यो फिल्मको? कस्तो लाग्यो तपाईँहरूलाई?
ल यहाँ भनिदियो अरे कस्तो लाग्यो अरे फिल्म, कस्तो लाग्यो अरे आन्टी?
कस्तो लाग्यो?
राम्रो।
हो, राजेश हमालको काम कस्तो लाग्यो त?
राम्रो छ, राम्रो छ भनिदियो। ल एकदम राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो त?
धेरै पछि राजेश दाइले देख्न पाइयो।
बबाल छ बबाल।
हो,
Rajesh Hamal, I love you.
हो, के छ राजेश हमालको लागि मेसेज के छ?
I love you.
कस्तो लाग्यो तपाईँलाई? एकदम दामी।
बब्बाल। अरू भने त्यस्तै हो, साइजमा बस।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो त राम्रो लाग्यो, दामी लाग्यो, एकदम दामी लाग्यो।
डायलग।